So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। अनि सो च्यानलमा नभए भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानल चाहिँ है। मोरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। पानी परेको परेको छ क्या साथीभाइहरू होइन, यस्तो भइरहेको छ देख्नु मौसमहरू होइन, एकदमै धुम्म होइन, कालो भइरहेको छ, हावा चलेको चलेकै होइन। अब के गर्नु र, अब छिनछिनमै पानी परेको परेको छ। यति बेला गर्मीको मौसम हो मोरिससमा, तर पनि अब यति बेला हुन त साइक्लोन आउने समय पनि हो क्या भन्छ नि। अब तुफान हुरी होइन, बतासहरू आउँछ नि। यो पहिला पनि एकचोटि आएको थियो, त्यति बेला 2 दिन छुट्टी भएको थियो होइन। सो अहिले पनि आउँदैछ अरे भन्दै होइन, सुनिरहेको छ, हल्ला चाहिँ त्यस्तै छ साथीभाइहरू होइन। के हुन्छ कसो हुन्छ थाहा छैन। अब आयो भने त 2 दिन छुट्टी हुन्छ, 2 दिन हुन्छ, 3 दिन कति हुन्छ, गभर्मेन्टले नै छुट्टी गर्छ क्या साथीभाइहरू यहाँनिर चाहिँ। अनि यो त अब अहिले त यस्तो पो त, म बेला मौकामा त सानो हावाहुरी चलेर आउँदैन यार साथीभाइहरू होइन। यो रुखहरू छ नि, यो कोलाको रुखहरू, यो बोटहरू छ नि, आमामा सानो कराउँछ है। ऊ तिनीहरू हावाले के भन्छ, हाँगा भाँचेर होइन ढुटो बनाउँछ क्या साथीभाइहरू। पहिला पनि अस्तिको सालमा पनि हावाले हाँगा भाँचेको थियो त्यहाँको है। योपालि पनि अब हावा चाहिँ एकदमै चलिरहेको छ, के हुन्छ कसो हुन्छ थाहा छैन है। यस्तै छ साथीभाइहरू है। हिजो चाहिँ हामी लगभग 4-5 दिनको मेहनत पछाडि हिजो बल्ल बल्ल एउटा भिडियो बनाउन सफल भइएको थियो है। त्यो डाँडामा हामी गएको थियौँ होइन, तर हिजो चाहिँ लास्टै घुम्दै गयौँ क्या हामी होइन। यताबाट यो चुच्चोबाट यस्तो ओह्रालो गएर, यहाँबाट तेर्सो गएर, फेरि ओह्रालो गएर होइन, उकालो उकालो हुँदै हुँदै लास्टै हिजो हिँडेर त्यहाँ पुगेको हामी चाहिँ साथीभाइहरू होइन। एउटा भिडियोको लागि होइन, अब अस्तिदेखि गएको नि त हामी एउटा भिडियो बनाउनुको लागि, कम्प्लिट गर्नुको लागि चाहिँ साथीभाइहरू होइन। मैले 2-3 दिन भ्लग पनि हालिनँ होला साथीभाइहरू त्यति बेला होइन। अब के गर्नु, यस्तै पानी परेको परेको रहेछ, गयो पानी परेर के को भिडियो बनाउनु दिएको भए अब त्यो डाँडामा झन् यस्तो हावा चल्छ साथीभाइहरू है, लास्टै हावा चल्छ क्या। अनि त्यही भएर भिडियो पनि बनाउनु दिएन कि। अहिले पनि पानी आयो लु हेर्नु त उताबाट यो हुस्से लागेको जस्तो छ नि, सबै यो हुसेर पानी हो क्या साथीभाइहरू है, सबै हुसेर पानी हो। के गर्नु र अब यस्तै भइरहेको छ साथीभाइहरू। अनि है धेरैजनाले माया सपोर्ट गरिराख्नु भएको छ, धेरैजनाले है सब्सक्राइब गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। तर सब्सक्राइब नगर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ क्या है। सब्सक्राइब गर्ने भन्दा पनि नगर्ने मान्छेहरूले धेरै वाच गरिराख्नु भएको छ साथीभाइहरू। सो है प्लिज सबैजनाले माया र सपोर्ट देखाइदिनु होला है। सबैजनाले सब्सक्राइब हान्न नबिर्सिनु होला साथीभाइहरू होइन। अनि हाम्रो एकजना ब्रदरले भन्नुभएको रहेछ यसो भिजिट भिसामा आउँदा के कस्तो हुन्छ, भिजिट भिसामा आएर काम पाइन्छ कि पाइँदैन भन्नुभएको रहेछ है। यस्तो हुन्छ, भरिसक्छ म भिजिट भिसामा चाहिँ नआउनु भन्छु है। त्यत्रो लगानी तिरेर भिजिट भिसामा आउनुपर्छ, काम छैन क्या साथीभाइहरू भिजिट भिसामा आएर होइन। अब एकदमै धेरै गाह्रो हुन्छ क्या है, यहाँनिर पुलिसहरूले यति टाइट गरिरहेको छ गाइजहरू, काम पाउन पनि धेरै गाह्रो छ क्या यहाँनिर। हामी होइन अब देखिरहेको हुन्छु धेरैजना मान्छेहरू भिजिटमा छ होइन। अब भिजिटमा आएर काम पाएर होइन, कम्पनी राम्रो पऱ्यो, मालिकहरू साउसाउनीहरू राम्रो परिदियो भने त ठिकै छ होइन, सबै कुरो ठिक भइहाल्छ साथीभाइहरू। तर यहाँनिर आएर होइन, भिजिटमा आएर अब काम गर्नु चाहिँ लास्टै गाह्रो छ क्या। यहाँनिर वर्क पर्मिट निस्किँदैन क्या, मेन भनेको वर्क पर्मिट निकाल्न सकिँदैन है। अब वर्क पर्मिट निकाल्ने भनेको यहाँनिर हामीले कि त कम्पनीले निकालिदिनु पऱ्यो, साउसाउनी राम्रो पऱ्यो भने होइन, मालिकहरू राम्रो पऱ्यो भने त निकालिदिन्छ साथीभाइहरू। तर कसैको त वर्क पर्मिट निकालिदिँदैन क्या यहाँनिर है, काम दिन्छ। अनि कस्तो हुन्छ भने भिजिटमा आएर होइन, पैसा पनि एकदमै कम्ती होइन, ठग्ने पनि धेरै छ क्या यहाँनिर। कम्पनीहरू पनि त्यस्तो छ क्या, भिजिटमा आएको मान्छेहरूलाई अलिकति होइन, हुन्छ नि अब जे पनि गर्न खोज्छ क्या उनीहरूले होइन, ताल पऱ्यो भने। हुन त राम्रो कम्पनी पऱ्यो भने त यहाँनिर भिजिटमा आएर, पहिला पहिला भिजिटमा आएर काम गर्ने नेपालीहरू पनि धेरै छ, अहिलेसम्म 2-3 वर्ष भइसक्यो काम गरिरहेको छ होइन। अनि पर्मिट पनि कसैले पर्मिट सर्मिट निकालिसक्यो, कसैले निकालेकै छैन, त्यस्तो हुन्छ होइन। अनि पैसा बढाउनु पनि गाह्रो हुन्छ साथीभाइहरू। भिजिटमा आएर तपाईँले वर्क पर्मिट निकालेर पछि घर जानलाई होइन अब के कस्तो हुन्छ भनेर भन्नुभएको रहेछ है। अब छुट्टीमा जाने मिल्छ कि मिल्दैन भन्नुभएको छ। अब वर्क पर्मिट भइसके पछाडि त होइन, अब तपाईँहरूले अब हुन्छ नि भिजिटमा आएर वर्क पर्मिट निकालिसकेर सबै थोक बनाइसकेर डकुमेन्टहरू बनाइसकेर त तपाईँ अभियसली घर जान सकिहाल्नुहुन्छ नि छुट्टीमा होइन। प्लेन टिकट सिकट गरेर त्यति बेला चाहिँ अब होइन हुनसक्छ आफ्नै टिकट दिनु हुनसक्छ होइन, अब किनकि कम्पनीले नदिन पनि सक्छ। अब हाम्रो चाहिँ एउटा छुट्टी, हाम्रो चाहिँ जेमा गए पनि एउटा टिकट चाहिँ कम्पनीको तर्फबाट छ साथीभाइहरू होइन। अब तपाईँहरूको त्यस्तो नहुन पनि सक्छ, अब टिकट सिकट काटेर खर्च आफै बिगारेर जान सक्नु पनि हुन्छ, सकिन्छ भनौँ न। अब भन्नुपर्दा होइन छुट्टीमा जान मिलिहाल्छ नि अब कम्पनीलाई यसो भनेर होइन। तपाईँले आएर वर्क पर्मिट जुन कम्पनीमा निकाल्नुहुन्छ त्यो कम्पनीमा काम गरेको 1-2 वर्ष 2-3 वर्ष काम गरेर होइन म छुट्टीमा जान्छु आउँछु भन्दाखेरि पाइहाल्नुहुन्छ होइन, त्यो टेन्सन हुँदैन साथीभाइ। तर मेन भनेको नै चाहिँ यहाँनिर है भिजिटमा आएर काम पाउनु नै गाह्रो छ क्या। काम त पाउला यसो त्यसो, तर होइन पर्मिट निकाल्न गाह्रो छ क्या। धेरैजनाको अब हरिबिजोग भइरहेको छ साथीभाइहरू होइन।
10,000, 12,000, 15,000 रुपियाँ कमाएर के गर्ने यार मोरिससमा आएर त्यत्रो 3 लाख 4 लाख होइन, भिजिटमा आउँदा त झन् होइन 4 लाख 4.5 लाखसम्म पैसा तिर्नु पर्दो रहेछ साथीभाइहरू होइन। एकदमै गाह्रो हुन्छ क्या है, अब पैसा पठाउनै गाह्रो भयो होइन। धेरैजनाले यहाँनिर कमाउने भनेको भिजिटमा आएर कतिले कति कमाइरहेको छ भने साथीभाइहरू मोरिससको होइन, कमाउनु त कमाउँछ नि 20,000 होइन, 22,000सम्म कमाइरहेको छन्, तर आफूलाई खर्च राखेर, खाना खर्च राखेर, बस्नु खर्च राखेर होइन, यताउति गरेर लास्टमा 12,000 11,000 मोरिससको कमाइरहेको हुन्छ। 12,000 11,000 कति हो त भन्दाखेरि त्यो 30,000 पनि पुग्दैन साथीभाइहरू होइन। अनि 30,000 रुपियाँ नेपाली कमाएर के गर्ने क्या साथीभाइहरू यहाँनिर है। बरु त्योभन्दा त बरु नेपालमै होइन त्यो 4 लाख 5 लाख रुपियाँ लगानी तिरेर आउनुभन्दा त है नेपालमै त्यो लगानीको केही न केही होइन काम गऱ्यो भने ठिक हुन्छ क्या साथीभाइहरू है। अहिले हेर्नु त ल, यस्तो हावाहुरी आयो ल ल, अह मेरो छाता उडाउला जस्तो गरिसक्यो साथीभाइहरू, अब के गर्नु होइन। आम्मामामा पुरै कालो भएर आएर यार साथीभाइहरू, लास्टै कालो भएर आयो। ल हेर्नु त, तेरिका मुनिबाट जाला जस्तो साथीभाइहरू है। त्यस ल साथीहरू त्यही हो होइन, म चाहिँ मुनिबाट आइसकेको छु। यस्तो भइरहेको छ हेर्नु न, हावा पानी आएर होइन, निकै दिन भइसक्यो यस्तो भइरहेको छ क्या स्लाइकन आउनको लागि है। यो चाहिँ हाम्रो किचन हो साथीभाइहरू, हामीलाई कम्पनीले दिएको होइन। चट्ट यहाँनिर चाहिँ आज चाहिँ चिकन पकाएर खान लागेको है, त्यहाँ भात पाक्दैछ। त्यही हो साथीहरू, अलिकति विचार गर्नु होला होइन। मैले तपाईँहरूलाई जे जति भने भनेको मैले सम्झाउने कुरो हो साथीभाइहरू, मैले इन्फर्मेसन दिने हो तपाईँहरूलाई होइन। अलिकति भिजिटमा चाहिँ एकदमै धेरै गाह्रै हुन्छ, किनकि होइन हुन्छ नि मैले धेरैजनाको बिजोग देखेको छु क्या साथीभाइहरू होइन, काम नपाएर पैसा पठाउनु नमिलेर होइन। ल कमाएछ भने त ल एक दुईजनासँग नेपालीसँग कन्ट्याक्ट गरेर यताउति गरेर पर्मिट हुनेसँग कन्ट्याक्ट गरेर होइन पैसा पठाउन सकिन्छ होइन। मेन भनेकै काम पाउनु छ क्या, काम पाए पनि होइन कम सेलेरी होइन, भने जस्तो नहुने होइन। अब जति घन्टा ड्युटी गर्नु लगाए पनि गर्नु पऱ्यो साथीभाइहरू भिजिटमा आए पछाडि, किनकि हाम्रो जस्तो अब हुँदैन नि त, हाम्रो 8 घन्टा ड्युटी हो होइन। अब के थाहा होइन, अब कुनै कुनै कम्पनीले होइन अब हुन्छ नि 12 घन्टा ड्युटी गर्नैपर्छ भनेर भनिराखेको हुन्छ क्या होइन। त्यो अवस्थामा हामी भोलि दिनमा बिरामी भयो भने पनि गाह्रो हुन्छ होइन। अब खाना बस्न सबै आफ्नै हुन्छ भिजिटमा आइसके पछाडि भनेको सबैले। अब यहाँनिर रुमको रेन्ट भनेको यो हामी बसेको नै 3,000देखि 3,500सम्म लिन्छ होइन। अब योभन्दा अझ राम्रो खोज्यो भने त होइन 8,000 5,000 6,000सम्म लिन्छ अब होइन। अब खानु भनेको लास्टै महँगो छ साथीहरू, रुम पनि महँगो, खाना पनि महँगो। अनि होइन 20,000 भिजिटमा आएर 20,000 22,000 कमाए पनि होइन बचाउने भनेको त्यही 11,000 12,000सम्म मात्र हो क्या मान्छेहरूले। कि त ग्रुपिङमा हुनु पऱ्यो होइन, कि त आफू धेरैजनाको ग्रुप छ, 4-5 जनाको ग्रुप छ भने होइन झ्याप्प रुम बुक गर्ने होइन, रुम लिने, एउटै रुममा 2 जना 3 जनासँग सुत्न सकिन्छ त्यसरी होइन, खानाको पैसा जोगाउन सकिन्छ। त्यसरी हो भने चाहिँ अलिकति सजिलो होला होइन। तर सिङ्गललाई चाहिँ गाह्रो छ साथीहरू भिजिटमा आएर है। म चाहिँ भरसक भिजिटमा नआउनु भन्छु, त्यत्रो लगानी तिरेर है। तपाईँ यहाँ आएर होइन पर्मिट सर्मिट निकालेर छुट्टीमा यताउति गर्न जान त पाउनुहुन्छ होइन, तर पनि अब सबै आफ्नै खर्च हुन्छ क्या साथीभाइहरू है, कम्पनीको तर्फबाट केही पनि हुँदैन क्या। अब हुन त यहाँनिर होइन पहिला पहिला धेरै पहिला पहिला आएर भिजिटमा काम गर्ने नेपालीहरू त छ होइन, तर पनि होइन उनीहरूको त अब हुन्छ नि अब कसैको कम्पनी राम्रो परेको छ, कसैको होइन वर्क पर्मिट निस्किसकेको छ, कसैको कम्पनी नराम्रो परेर भौतारिरहेको छ, यता जान्छ 2-3 महिना काम गर्छ, उता जान्छ 2-3 महिना काम गर्छ, त्यस्तो भइरहेको छ क्या है। अलिकति विचार गर्नु होला है। अनि मेरो त 5 महिना भइसक्यो अहिलेसम्म आएको छैन, यसो केही भनिदिनु पऱ्यो, कति टाइम लाग्छ भन्नुभएको रहेछ है। एक्ज्याक्टली भन्नुपर्दा चाहिँ अब यसको होइन समय चाहिँ भन्न सकिँदैन, अब जति बेला पनि आउन सक्छ होइन। अब हुन्छ नि 3 महिना चाहिँ कट्नै पर्छ साथीभाइहरू होइन, 3 महिना चाहिँ कट्नै पर्छ होइन, 3 महिना चाहिँ हुनैपर्छ। 3 महिनादेखि उता भनेको चाहिँ तपाईँको जति बेला पनि आउन सक्छ, कसैको 4 महिनामा आउन सक्छ, कसैको 5 महिनामा आउन सक्छ, कसैको 6 महिना 7 महिना 1 वर्ष होइन, 15 महिना होइन 2 वर्षमा वर्क पर्मिट झरेर आउने नेपाली पनि छ यहाँ होइन। मेरो भिडियोमा कमेन्ट गरिराख्नुहुन्छ है, कोही कोही बेला मेरो भिडियोमा कमेन्ट गरिराख्नुहुन्छ साथीभाइहरू, त्यस्तो हुन्छ क्या। त्यो भन्न सकिँदैन कि एक्ज्याक्टली भन्नै सकिँदैन कि यति महिनामा आउँछ उति महिनामा आउँछ भनेर है। के थाहा तपाईँको पेस्ने बित्तिकै कसैको 2.5 महिनादेखि उकालो 3 महिनासम्म आउन पनि सक्छ होइन, कसैको आउँदै नआउन पनि सक्छ, कसैको 10 महिनामा आउन पनि सक्छ, त्यस्तो हुन्छ क्या साथीहरू। अलिकति होइन अब आउँदै नआउनेको चाहिँ के गर्नु भन्दाखेरि तपाईँहरूले होइन अब अरू अरू कन्सल्टेन्सीमा गएर बुझ्न सक्नुहुन्छ अब होइन, त्यो कन्सल्टेन्सीबाट त्यो कम्पनीमा नआउनुहुन्छ, अरू अरू डिमान्डहरू बुझ्न सक्नुहुन्छ, मोरिससै आउने हुने यदि होइन हुन्छ नि। अरू अरू ठाउँ पनि छ नि त, अरू अरू राम्रो राम्रो कन्सल्टेन्सीहरू छ, एउटै मात्र कन्सल्टेन्सीबाट मोरिसस ल्याउँदैन साथीभाइहरू होइन। त्यस्तो त दुनियाँ छ होइन, दुनियाँ तरिकाले ल्याउँछ, राम्रो तरिकाले नराम्रो तरिकाले ल्याउँछ नि त। अनि सो है त्यही भएर साथीभाइहरू है अरू अरू कन्सल्टेन्सीमा गएर राम्रो राम्रो डिमान्डहरू बुझेर होइन तपाईँहरूले पेस्न सक्नुहुनेछ, फेरि ट्राई गर्न सक्नुहुनेछ आउँदै आएन भने है। म चाहिँ यो भन्छु, अब तपाईँ ए हाल्न त हालिहालेँ, अब सबै कुरो भइसक्यो, अब यी होस् आए पनि नआए पनि भन्नुहुन्छ भने त्यो पनि ठिकै छ, म पर्खिन्छु भन्नुहुन्छ भने त्यो पनि ठिकै छ। तर मेरो सल्युसन चाहिँ के हो भने धेरै समयसम्म वेट नगर्नुहोस् है। बरु यो देशको लागि आएन भने अरू देश ट्राई गर्नुहोस् होइन, अथवा अब यही देश नै आउने हो भने अरू अरू ठाउँबाट ट्राई गर्न सकिन्छ नि त साथीहरू। मेरो चाहिँ सल्लाह सुझाव त्यो हो है।